साथीहरू हेर्नुहोस् है, बाटो चाहिँ हामी चाहिँ हर्नेट हन्टिङको लागि हिँड्दैछौँ। बाटो चाहिँ यस्तो बवाल छ कि हेर्नुहोस् त गाइस, बाटो होइन भिर के, यस्तो पहिरो झरेर हाम्रो हन्टर साथीहरू।
साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै यो बँदेल पोखरीभन्दा माथिपट्टि छौँ कि यो एरियाबाट पनि हजुरको ठ्याक्कै नुवाकोटबाट बुटोलको भ्यू देखिन्छ नि, त्यस्तै यो बँदेल पोखरीको माथिको डाँडाबाट पनि ठ्याक्कै के बेलबासतिरको भ्यू, अब बुटोलतिरको यता तामनगरसम्मको यस्तो बवाल देखिने रहेछ कि।
ल साथीहरू, हामी चाहिँ यस्तो हो कि यो बच्छिम भन्ने चिज खोज्न आएको। बच्छिम चाहिँ यहाँ माउ मात्रै देखिएछ यो घर बनाउनको लागि। यहाँ चाहिँ हजुरको घाँस लिन आएर रहेछ, घर चाहिँ पत्ता लगाउन सकिएन कि, त्यही भएर अब यसैलाई हेरेर यसले कहाँ लिएर जान्छ, कतापट्टि लिएर जान्छ, म चाहिँ त्यहीँ खोज्न जाँदैछु। माउ चाहिँ टन्नै आएर रहेछ, हेर्नुहोस् त ठ्याक्कै सुकेको पात जस्तो छ, तर पुतली हो फेरि। यतैबाट आउँछ। हामीले चाहिँ यहाँ फेरि हजुरको यहाँ बच्छिमको हन्टिङ गर्न आएको आज, त्यही खोज्दैछु। ल हेर्नुहोस् यो पुतली है यो। बच्छिम खोज्न पनि कहाँ सजिलो छ र, कति घुम्ने हेर्नुहोस्, कति घुम्यो। माथि डाँडा डाँडाबाट यहाँ अहिले चाहिँ हामी अब तलपट्टि झरेका छौँ। माउ हेऱ्यो, माउ हेरेर अब तलतिरपट्टि झरेछ कि भनेर माउ चाहिँ तलतिर तलतिर आइरहेको छ, त्यही भएर चाहिँ अहिले हामी तलतिरपट्टि हो।
यहाँबाट देखिन्छ।